रात्रिको समयमा कन्हैयालाई बिहान मक्खन बनाएर खुवाउनु पर्छ भनेर हतार हतार उठ्नुहुन्छ। बिहान उठ्नुभयो, राति हतार हतार सुत्नुभयो, बिहान हतार हतार उठ्नुभयो 3 बजेदेखि नै। आफ्नो नुहाई धुवाई सन्ध्या पाठ पूजा के के गर्नु थियो गरेर त्यो राम्रो के दारको ठेकी हुन्छ होइन, दारको ठेकीमा टक्क जमाएको रहेछ मही के अरे दही, अनि त्यो दही मही पार्न थाल्नुभयो, मत्न थाल्नुभयो। मत्ता मत्तै मनमा के भयो, आहा मेरो कन्हैया आज मैले बनाएको ताजा ताजा मक्खन खाँदा कति खुसी हुन्छ होला। मनबाट भगवानको याद, तनबाट कृष्णलाई मक्खन बनाउँदै हुनुहुन्छ, मुखबाट योगी महात्माहरूले कृष्णको बारेमा राम्रा राम्रा पद कविताहरू लेखेर जान्थे, त्यही पढ्दै हुनुहुन्थ्यो, त्यही गाउँदै हुनुहुन्थ्यो। मनसा कर्मणा वाचा भक्तले भजन गर्न थाल्यो भने भगवान सुतिराख्नुहुन्छ त? जुरुक्क उठेर आउनुभयो, मैया रे मैया, लाला, अरे तँ उठ गयो, अरे भोरे भोरे उठ गयो, यति बिहानै त तँ उठ्दिनछस् कहिले पनि, किन बिहानै उठेको? म को भूख लगो है, भूख लगो, अरे तेरे लिए तो मैं मक्खन पिरोर रही हूँ, तेरे लागि त म मक्खन बनाउँदैछु, दही भिड्दैछु, त एकछिन एकछिन पर्खी, म तँलाई तेरो लागि मक्खन निकालेर दिइहाल्छु नि। आज भगवान्ले भन्नुभयो, नाइ मलाई त भोक लाग्यो। ल कैसे जिद है गयो है। वास्तवमा भगवान त्यति बिहानै कहिले उठ्नुहुन्न है, बिहान त भगवानलाई उठाउनु पर्ने, ओछ्यानमा गएर, ओछ्यानमा गएर उठाउनु पर्ने। बिहान बिहान यहाँ गुरुहरूले उठाउनुहुन्छ कि उठाउनुहुन्न? जागो मोहन बंसी वारे, जागो नन्द दुलारे,
हनुमानले
जागो मोहन मेरे प्यारे, गैयन के रखवारे,
हनुमानले उठाउनु
ग्वाल बाल सब द्वार खड़े हैं, जय जय शब्द उचारे,
यो चाहिँ मलाई आएन हौ।
मीरा के प्रभु गिरिधर नागर, चरण परे भवतारे।
प्रशस्त ढोको अनि भगवान् आएर प्रभु भनेर भनेर आउन भन्छ आउँदैन।
ल भगवानलाई त जगाएपछि उठ्नुपर्ने, भगवान त बिहान बिहानै उठेर आमा मलाई भोक लाग्यो भन्दै आउनुभयो। आमाले भन्नुभयो, बाबु तेरै लागि यो मक्खन बनाउँदैछु, चुप्प लाग एकछिन। अह म त चुप्प लाग्दिनँ, मलाई त भोक लाग्यो। साँच्चै पो भोक आएछ कि क्या मेरो छोरो, काखामा राखेर दुग्धपान गराउन लाग्नुभयो। बाबु म तेरै लागि त आज मक्खन बनाउँदै थिएँ, कति माया गर्छु देखिनस्, तैँले के सम्झिन्दिस् मेरो मायालाई? मेरो प्राण, मेरो जीवन, मेरो धन, मेरो वैभव, मेरो खुसी सबै त तैँ होस् न, मेरो को छ र? भगवानका आँखाभरि आँसु आयो, मलाई यो भक्तले कति माया गर्नुहुन्छ, यति प्रेम गर्नुहुन्छ। फेरि पुलुक्क त्यो दुध बसाएको रहेछ क्या पर चुलामा, उम्लिन आँटेको रहेछ, आगो दन्दनी तलबाट लागेको, पुलुक्क त्यो दुधको कराईतिर हेर्नुहुन्छ। अनि फेरि यशोदा मैया कन्हैयाको यसो शिरमा हात राख्दै, बाबु म एक एक सास तेरै लागि त जिउँछु, बुढेसकालको सहारा, मेरो जीवनको सहारा मेरो तै त होस् नि भन्नुहुन्छ। फेरि दुधतिर हेर्नुहुन्छ पुलुक्क, उम्लियो कि आमा हजुर तपाईँलाई त्यो पर कराईको दुध प्यारो कि तपाईँको छोरो प्यारो भन्नु त? लाटा कस्तो कस्तो बोल्न आएको यो यत्रो सानैमा, कहीँ छोरो र दुधको तुलना हुन्छ? दुध अहिले दोयो फेरि भरे दोयो, आएको आइगर्छ, 4.5 लाखवटा गाई छ, छोरोको तुलना दुधसँग हुन्छ?
त मेरो हिरा होस् रत्न होस्, तेरो तुलना केहीमा पनि हुँदैन भनेर भन्दै हुनुहुन्थ्यो। त्यतिकैमा दुध उम्लिएर पोखिन थाल्यो। हत्त नपत्त कृष्णलाई भुइँमा डम्मै छोडेर दौडिनु भयो आगो ओझाउन। कन्हैयाको पालो सोच्नुभयो, जीवात्माले संसारसँग झुट त बोल्छ, तर मसँग नि झुट बोल्ने, मेरै अगाडि एउटा लोरो रहेछ, ती डम्मै हानिदिनु भएको ठेकी त फुटिगयो। अर्को यत्रो ठुलो मटकामा जम्मा गरेको छ, कति एक दुई कुइन्टल होला, त्यो पनि डम्मै फुटाइदिनु भयो, अर्को फुटाइदिनु भयो, डङ्की डङ। अतृप्त मुत्सृज्य जबे नमेधसा। अतृप्त अवस्थामा माताले छोडिदिएको हुनाले रिस उठ्यो भगवान्लाई, फोडिदिनु भयो सबै। यशोदा मैयाले हेर्नुहुन्छ त डङ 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 खोलो पो छ त, दहीको महीको घिउको सबै खोलो। राम्रो रिसाउँदा पनि कति राम्रो देखेको नि मेरो छोरा भन्नुहुन्छ, रिस त उठ्दै उठ्दैन। अब अहिले पनि मैले यसलाई केही गरिनँ भने अहिले त यसले हाँडी फोड्यो, भोलि घर डढाउला, भोलि अर्थोक गर्ला, टाउकामा टेक्ला। धेर माया गर्नु हुँदैन छोराछोरीलाई। जुन बुवा आमाले बढी माया गर्छ छोराछोरीलाई, अक्सर ती छोराछोरी बिग्रिन्छन्, बिग्रिन्छन् 100%। चाहिँदो माया गर्नुपर्छ, टाउको टेकाउनु हुँदैन, एउटा शासनमा राख्नुपर्छ। लालयत पञ्चवर्षाणी, 5 वर्षसम्म खुब माया गर्ने, फकाउने, फुल्याउने। 10 वर्षाणी ताडे, 10 वर्षसम्म फेरि सिकाउनुपर्छ, त्यसो होइन यसो हप्काउनुपर्छ। त्यति बेला केयर गरेन भने त्यो कहिले पनि फेरि बिग्रिन्छ। जुन छोराछोरीलाई आमा बुवाले धेर प्रेम गरेर आफ्नो धर्म सिकाउँदैनन्, उनीहरूलाई सदबाटो देखाउँदैनन् भने ती आमा बुवा पनि माता शत्रु पिता बैरी, माता शत्रु हो पिता बैरी हो, ए न बालो न पाठिता, जसले आफ्नो छोराछोरीलाई ज्ञान दिँदैन। त आज आमाले अब यसलाई त केही गर्नु पर्यो भनेको रिस उठ्दैन, हत्त नपत्त ए छोरा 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 तँ नगर, तँ मेरो त सासूको पालाको, बुढी सासूको पालाको, लु तपाईँको बुढी सासूको पालाको भने डम्मै फुटाइदिनु। अब त कनपरो तातेर आयो, पत्तलाई नकुटी छोडिदिनु। त्यो घिउमा चिप्लेर लड्नु पनि भयो, झन् रिस उठ्यो, लट्ठी लिएर दौडाउनु भयो, गुट्टु टुट्टु टुट्टु, कन्हैया अगाडि अगाडि, माता पछाडि पछाडि, आलीको बाटो खेतको बाटो चारा चौरा रन्को फन्को मारिसक्नु भयो। यशोदा मैया गलेर तालुको पसिना पैतालाबाट झर्न थाल्यो। एउटा आलीमा बस्नुभयो। ऐ काले, तैँले मलाई कति दुःख दिएको हँ? मैले कहाँ दुःख दिएँ? दुःख दिनस्, बोल्छस्? बोल्छु त के गर्नुहुन्छ? मेरो पछाडि तपाईँलाई मैले भाग्नु भने हो, दौडिनु भने हो? आफै दौडिने काम नपाएर अनि त्यहाँबाट दुःख दियो भने। एकचोटि मेरो हातमा आइज, सबैले मलाई हातमै पार्न खोज्छ, तर म आउँदिनँ कसैको हातमा, मेरो मर्जी। भगवान्लाई सबैले पक्रिनै खोज्छन्, तर कसैले नि पक्रिन सक्दैन, पक्रिनै सक्दैन। के गर्नुहुन्छ म आएँ भने तेरो पूजा गर्छु नि बाबु। साँच्चै हो? साँच्चै नि, मजाले पूजा गर्छु लु आइज त। होला त नि, सबैले पूजा गर्छन्, आमाले नि पूजै गर्ने होला। भगवान् आइदिनु भयो, च्याप्पै हात पक्रिनु भयो, कन्सिरी पक्रिहाल्नु भयो अर्को हात। तँलाई फटा हुन्छ बदमास, आज तँलाई म देखाउँछु। कन्हैया पिल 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 आँसु निकाल्दै रुन थाल्नु। सब ऋषिहरूको ध्यान भङ्ग भयो। बाफ रे बाफ, एउटा आँखो भ्रिकुटी अलिकति टेढो भयो भने काल पनि थर्र काम्छ जोसँग। आज यशोदा मैयाको डाँट फटकारको डरले कन्हैयाको आँखामा आँसु आउँदैछ। होइन, कस्तो नाटक गर्न सकेको हो नटखटले, होइन?
पिलिक पिलिक रोए जस्तो पो गर्नुहुन्छ। तँलाई दह्रो पूजा गर्छु, लु हिँड। गोपिनीले भन्थे म पत्याउँदिन थिएँ, तैँले हन्डी फुट्छ सरे मटका फुट्छ सरे भने, आज त मेरो यिनी आँखाले देखे नि फुटेका आँखा, आज तँलाई म कहाँ छोड्छु, तँलाई बाँधेर चुई चुई ती बाँधेर घाममा टट्याउँछु, अन्त टट्याएको बेला अन्त तैँले थाहा पाउँछस् आमाको क्रोध भनेको के हो भनेर आज कराउँदै फटकार्दै त्यहाँबाट लिएर जानुभयो। अनि लिएर गएर के गर्नुभयो भने मजाले रस्सीले बाँधेर चाहिँ चुई चुई बाँधेर यसलाई लडाउनु पर्यो भनेर बाँध्न खोज्नुहुन्छ। दुई अङ्गुली पुगेन, अर्को रस्सी गाँस्नुभयो, फेरि पनि दुई अङ्गुली पुगेन, दुई अङ्गुली पुग्दैन, फेरि अर्को गाँस्नुहुन्छ, फेरि पनि दुई अङ्गुली पुग्दैन। अब के चाहिँ भएको होला? अणिमा महिमा लघिमा गरिमा पराक्रममा असित्वम वसित्वम कुनै सिद्धिको प्रयोग छैन, तर पनि दुई अङ्गुली पुग्दैन, के भएको होला? अन्ततोगत्वा हार्नुभयो यशोदा मैया। जब पसिनै पसिना हुनुभयो, गलेर थाक्नुभयो, ए कन्हैया तेरो लीला तै जान त बाध्य बाध्य नबाध्य नबाध्य भनेर चुइक्क कस्नुभएको पहिलो एउटै रस्सीले भगवान बाँधिनुभयो। यो दुई अङ्गुलीको अर्थ के हो थाहा छ? दुई अङ्गुलीको अर्थ के हो?
के भन्छ हजुरले भन्नुभयो?
एक अङ्गुली भनेको जीवात्माको समर्पण, अर्को अङ्गुली भनेको भगवानको कृपा। बोलो राधे राधे। तपाई जबसम्म समर्पित हुनुहुन्न भगवानसँग तबसम्म भगवानको कृपा तपाईलाई हुँदैन।
श्रीमती आउँदैछ के गर्नु, अर्को आउँदो रहेछ संसार।
त्यसैले भगवानको समर्पण एक अङ्गुली अनि भगवानको चरण कमलमा समर्पण, जीवात्माको समर्पण एक अङ्गुली र भगवानको कृपा दोस्रो अङ्गुली, अनि मात्रै भगवान बाँधिनुहुन्छ, अनि मात्रै भगवान बाँधिनुहुन्छ।
के को डराउनु भन्नुहुन्छ अरे हजुर?
त सज्जन, आज भगवान बाँधिनुभयो, ओखलीमा बाँधेर यशोदा मैया हिँडिदिनु भयो भित्र काम गर्नको लागि। भगवानले घुँडा टेकेर सर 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 हिँड्नुभयो। त्यो ओखली सर्दै सर्दै आयो। गेटमा दुईटा रुख रहेछन्, एउटा रुखको नाम यमल, अर्को रुखको नाम अर्जुन। यमल र अर्जुनको रुखको बिचमा अलिकति च्यापरो रहेछ, त्यही च्यापरोमा भगवान पस्नुभयो। ओखली अड्क्यो पछाडि, जोडसँग झड्का लगाएर तान्नुभएको दुईटै रुख धडामसँग लडे, रुख लडे। त्यहाँबाट दुईटा पुरुष निक्लिए, भगवानको दिव्य स्तुति गरे र भगवानलाई भन्न लागे, नमः परम कल्याण नमः परम मंगल वासुदेवाय शान्ताय यदुनाम पतये नमः। हे यदुका पति, हे वासुदेव, हे परम कल्याण, परम कल्याणकारी, परम मंगलमय भगवान रासबिहारी, तपाईलाई कोटि कोटि नमन वन्दन छ। आज जब ती दुईटाले स्तुति गरे, भगवानले भन्नुभयो तिमीहरू को हो? मेरो नाम नलकुवर, यसको नाम मणिग्रीव, हामी कुबेरका छोरा हौँ। अनि कसरी रुख भयो त? हामी नग्न अवस्थामा नुहाउँदै थियौँ खोलामा, नारदजी आउनुभयो, नारदजीलाई वास्ता गरेनौँ, आउनुहुन्छ जानुहुन्छ भन्यौँ, हामीले वास्तै गरेनौँ। तिमीहरू त रुख जस्तै निर्लज्ज भएछौ, जाओ रुख बनेर बस भनेर श्राप दिनुभयो। नारदजीको चरणमा पर्यौँ, महाराज हाम्रो मुक्ति कहिले होला भनेर भन्यौँ। जुन दिन यदुवंशमा भगवान कृष्ण बनेर आउनुहुन्छ त्यतिखेर तिमीहरू भगवानको स्पर्शले मुक्ति हुनु भनेर आशीर्वाद दिनुभएको थियो। त्यसैले हे जगदीश्वर, तपाईँ कुनै ग्वाल होइन, कुनै तपाईँ बालक होइन, तपाईँ कर्तुम अकर्तुम अन्यथा कर्तुम पूर्ण ब्रह्म परमात्मा जगदीश्वर श्री कृष्ण हुनुहुन्छ। हामी तपाईँको चरणमा कमल, तपाईँको चरण कमलमा कोटि कोटि नमन वन्दन गर्दछौँ भनेर जब बार बार नमन गर्न लागे, भगवानले आशीर्वाद दिनुभयो।
त्यहाँबाट अन्तर ध्यान भए। रुखको आवाज सुन्यो, धडामसँग गिरेको। दौडिए ग्वालबाल, दौडिए आज गोपिनीहरू। रुख त ठुल्ठुला थिए, बाउबाजेका पालादेखि पुजेर ल्याएका रुख आकाशी लडे, सबै छक्क परे। बिचमा बच्चाको आवाज आउँदैछ रुनेको, को होला त्यहाँ बिचमा कस रुखले किचेको भनेर हेर्न जाँदा त सबैका आँखाका नानी, यशोदाका साने आज कन्हैया पो त्यहाँ छ। नन्द बाबाले तुरन्तै पक्रिनुभयो, बाबु तँलाई कसले बाँधो? रुँदै भन्नुहुन्छ आमाले बाँध्नुभयो। ल कति नाटक गर्न आएको हेर्नु त। ए यशोदा, तँलाई यति पनि दया छैन यो बच्चादेखि? अहिले यो रुखले किचेर केही भएको भए के हुन्थ्यो? त कति निर्दयी आमा होस्। आज जति गोपिनी आए सबैका आँखा सजल भए। यशोदा, यति राम्रो बच्चा छ तपाईँको, सक्नुहुन्न भने हामीलाई दिनु नि, हामी राख्छौँ, हामी पाल्छौँ, बस हुर्काएर तपाईँलाई दिउँला बरु, अहिले हामीलाई दिनुहोस्। दिनभरि उनीसँग खेलिरहन्छौँ हामी कहिल्यै बाँध्दैनौँ, कहिल्यै दुःख दिन्नौँ। नन्द बाबाले डोरी खोल्नु भएको, त्यो रुखमा झड्किँदाखेरि त त्यो डोरी गाडिएछ नि त कम्मरमा, अनि यता भुँडीमा पनि गाडिएछ, यत्रो दाम्लाको सुङ्लो नै बन्यो। दाम्लाको सुङ्लो बनेको हुनाले भगवानको नाम भयो दामोदर। बोलो दामोदर भगवानको। हावा आएको छैन, भुइँचालो गएको छैन, कसरी रुख लडे? यो अपसकुन। नन्द बाबा उपनन्द सबैले भने यो अपसकुन है, अपसकुन हो, यो राम्रो होइन, के गर्ने? अब यो ठाउँ छोड्नुपर्छ। कहिले पुतना आउने, कहिले शकटासुर आउने, कहिले केसुर आउने, न अब यहाँ बस्ने होइन। कहाँ जाने? उपनन्दले भन्नुभयो मैले एक ठाउँ देखेको छु जाने ठाउँ। कुन ठाउँ? वृन्दावन जाउँ, गोकुलबाट वृन्दावन। त्यसो भए जाउँ। भगवान्ले पनि भन्नुभयो गाई चर्ने ठाउँ छ कि छैन? ए मजाले छ, गाई चर्ने ठाउँै ठाउँ छ, जङ्गल छ। त्यसो भए लु जाउँ त। गैयन का है जाएगी तो हमें हो जाएगी, है जाएगी नहीं, हम है जाएगी। हमारी माता त गैया गैया है। आज गैयालाई भयो भने मलाई के छ र? मलाई त आनन्द। भगवान गोधनलाई अगाडि लगाउनु भयो अनि आफू पनि लाग्नुभयो नन्द बाबा यशोदा मैयाहरूको साथमा। यसो पछाडि फर्केर हेर्नुहुन्छ, ताताका ताती, तातीका ताती, हजारौं ती गोपिनीहरू जति पनि व्रज क्षेत्रमा थिए सबै कुम्लो कुटुरो बोकेर हिँडेछन् पोको बाँधेर। कन्हैयाले भन्नुभयो, ए गोपी हो, कहाँ हिँडेका? तपाईँ जहाँ हामी ती। ल त्यहाँ त तिमीहरूको घर छैन त, अनि तपाईँ चाहिँ कुन सा महलमा बस्नुहुन्छ र? गोपिनीले कृष्णको लागि महल त्यागे, जमिन त्यागे, घर वैभव, आफ्नो आरामको जिन्दगी त्यागिदिए। भगवान जहाँ हुनुहुन्छ हामी त्यहीँ बस्छौँ भनेर गए। एउटा कुरा म भनौँ कि हामीले कन्हैयाको लागि के त्याग्यौँ? के त्याग्यौँ? हामीले कृष्णको लागि के त्याग्यौँ? कस्तो कस्तो दुःख उठायौँ कृष्णको लागि, कृष्ण प्राप्तिको लागि। सज्जन, हामी कहिले छोराको लागि रुन्छौँ, कहिले छोरीको लागि रुन्छौँ, कहिले घरवालाको लागि रुन्छौँ। के कृष्णको लागि एकचोटि रोएर हेऱ्यौँ? वास्तवमा भगवान प्राप्तिको लागि हामीले कुनै प्रयास गरेनौँ। न त कृष्णको लागि रोयौँ, न त कृष्णको लागि म यो कुरो चाहिँ त्याग्छु है मेरो भगवानको लागि। खोइ त सक्यो। गोपिनीले खाना मात्रै त्यागेनन्, आफ्नो चेन सयनको जिन्दगी सबै त्यागिदिए। वृन्दावनमा तम्बु टाँगेर बस्न राजी भए। वृन्दावनमा आज झोपडी बनाएर बस्न त्यागी भए, तयारी भए आफ्नो महललाई छोडेर। त्यसैले सज्जन, परमात्माको लागि केही त्यागेर देखाउनुहोस्, परमात्माको लागि केही छोडेर देखाउनुहोस्, अनि पो भगवानले पनि तपाईँको लागि केही गर्नुहुन्छ। म भक्त हुँ भनेर मात्र हुँदैन, भगवानको नाममा केही न केही गर्नुपर्छ, केही न केही त्याग्नुपर्छ, केही न केही कम्प्रोमाइज गर्नुपर्छ, केही न केही हामीले पनि जीवनमा केही न केही सेक्रिफाइस गर्नुपर्छ,
भक्त भनेर के आयो भक्त मन्दिरमा जानु।
अनि मात्रै भगवानको कृपा हुन्छ। सज्जन, आज सारा गोपिनीहरू, सारा ब्रजवासीहरू भगवानसँगै त्यो दिव्य वृन्दावनतिर जान लागे। साराका सारा त्यो वृन्दावन हेर्नको लागि हिँड्न लागे। कस्तो होला त्यो वृन्दावन, हामी पनि जाउँ भनेर सारा ब्रजवासीहरू लागे। हामी पनि मनलाई एकाग्र बनाउँदै